फाँटहरूमा बसोबास गर्ने भएकाले दरै जातिहरू खेतीको अलावा फुर्सदको समयमा माछा मार्न खुबै मन पराउँछन्।
बल्छिम ताप्तम तेराके जाल पनि हान्तम, ना परस कनेमै धरिम पनि तान्तम, ना परस कनेमै धरिम पनि तान्तम।
छिटो गर है, पर्नार बेला भइला त।
उया भुखाल, उया भुखाल।
ए सुर्जे, सुर्जे।
के छ हो?
भाइके भुखालन झोकीका बासे बाटबाट दिख त।
भित्र आऊ।
ऊ दाइ बोलाले भित्र जा।
लु।
उया मै चिसो भात नखान।
ए सुर्जे, सुर्जे, भाइकी भात ताम दिख त।
आगी सागी नाच रे, म त नाच्छु।
इखरागे पनि बसे छिसक्लो। आरहला काम कह्या पनि तोगी पनि करहर होइन। हिँड बाबु भितर।
सुरेश, तिम्रो फुटबल सुज छ भने देऊ न यार। भोलि स्कुलबाट फुटबल म्याच खेल्नु छ, जसरी भए पनि जित्न पर्छ यार।
मेरो त फुटबल सुज छैन, च्यातिसक्यो। उसँग माग न।
उसको जुत्ता मलाई मिल्छ त?
ट्राई गर न यार।
ठिक हुँदो रहेछ यार।
ओ दरै, गोल हान्छस्?
ओए, दरै भन्छस्? कसलाई भन्छस् दरै?
भन्छु क्या? के गर्छस्?
ए भाइहरू, खेलाडी भएर झगडा गर्ने, यही हो अनुशासन?
सनी, इछि आऊ त। मन तातो पानी आन त।
भए।
क्या भइलो तारा इख्रागे?
भकुन्डो खेला।
धुम्रलो भैलरलाई गखरिगे हिन। सनी, तै पनि गख्रिगे हिन त।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र यस नेपाल दराई उत्थान समाज जिल्ला कार्यालय चितवन भित्रनी आयोजना गर्ल सोहराई महोत्सवमा मेरो आफ्नो मनको दुई चार शब्द कुरा राखी पाउँथे आफूके धेरै भाग्यशाली ठान्तो। आजको 21औँ शताब्दीमा पनि दरै जाति एकदम पाछु पर्लाटै। हामी आफ्नो हक अधिकार से वञ्चित आटी, अन्याय, अत्याचार, शोषण र दमन दब्लो बाटी आफ्नो हक अधिकारको लागि हामी लडिके परी। कलो पुनु आफ्नो हक अधिकार लिए कति हामी नापाइ उठाके त हामी लडुकुन होइतकी कोसिस।
मै इसब दमौलीसे सोहराइ महोत्सवमा भाग लेके ऐल खै। सहरा जाइके खोज्ते आटसब।
आज इसिनका बस आस, कालु चाहिँ सहरा घुम्के जाछ।
होइन, हाइ त कालु नै घर जाइलार।
दिदी, म त आज घर जाइतम।
किसे हतार करली? घरका छाटसी अझै दुई चार दिन इसिङ घुमी पर्ती।
आए त एथिन बहलारो। आकाशके त जय बानै परी जहने आटैनी।
ए दिदी पुली धुर्दिसिक न।
स्याबाट मिजार बा।
स्याबाट। क्या काम कैलो?
छिताम चाहिँ तारा अहिले के कहिकन सोध्नु।
के काम रहेछ तारा चाहिँ तेरो?
क्या पनि रे।
खै यत्का दिन भइली निल्याटे गरे। ए मंगले, क्यारके आते त्यो दुग्रलो?
भाउजू बारीके पल्टी राखाल्टै।
शान्ति भाउजूके त व्यथा बेसरी चाप्लरलाई, मै एकछिन चाइम त।
हैट लाटा, बेटीमा छापाल चाइ चाइ भइ बरु जा जुना उया बोला।
मंगले, तै सन्चै बाटस?
अँ, सन्चै बाटम।
ल लेउ शनि।
आबे त हाम्रा के नारिसै उखै है।
कनै?
भाउजे।
किसे मैनालो बेचिके रिसाते रहे र?
रिसाला र मात्र हो र, घाँसको भारी नापुग्ने भात पनि चुत्ती दिते रै।
ए, मै आइहाल्ली नि, आबे त तेउराके क्या पनि नाभै।
श्री पूजनीय मुखिया बाजे बजै र भाउजूमा यो दुखी सुर्जेको सेवाडो अनि सहयोगी तारामा सदा मिठो सम्झना एवं भाइ बहिनीमा धेरै धेरै माया छ। आज 7 महिनाको अन्तरालपछि परदेशी यो सुर्जे आफ्नो मनमा उठेका रङ्ग तरङ्गलाई उतार्ने यो मौका बल्ल बल्ल कोइला खानीबाट उछिटिँदै त्यही खानीको डाँडामा बसेर पसिना बगाउँदै यो सन्देश कोर्दैछु। मंगले र शनिले तपाईहरूलाई दुःख दिन्छ होला, नाबालक सम्झी माफ गरिदिनु। तारा, यदि तिमीलाई फुर्सद भएमा मेरो भाइ बहिनीलाई एक दुईवटा अक्षर चिनाइदिएमा आभारी हुने थिए। के गर्ने चाहेर पनि म घर बस्न सकिनँ, बाध्य भएर विदेशिनु पर्यो। पढेर केही गरौँला भन्ने सपना थियो, तर त्यो सपना सबै सपनामा नै सीमित रह्यो। तारा, सायद तिमीलाई कति दिक्क लाग्छ होला, मैले भाइ बहिनीलाई तिम्रो भरमा छोडेर आएँ, त्यसको लागि म तिमीप्रति सधैँ ऋणी रहनेछु। यस पत्र साथ केही नासो पठाएको छु, आवश्यकता अनुसार खर्च गर्नु। आजलाई यति नै। म यसपालिको तिहारमा आमाको सहाराको लागि जसरी पनि घर आउँछु। तारा, तिमी राम्रोसँग पढ्नु, तिम्रो उज्जवल भविष्यको लागि धेरै शुभकामना छ। गाउँघरतिरको हालखबर के कस्तो छ पत्रमा खुलाउँदै गर्नु। किरणलाई पनि मेरो तर्फबाट धेरै सोधेको छ भनिदिनु। गाउँघरका सबै इष्टमित्र, फुपू, मामा, माइजू र साथीभाइहरूलाई मेरो कोटी कोटी नमस्कार छ। आजलाई यो चलिरहेको कलम यहीँ बन्द गर्छु। अर्को पत्रमा भेटौँला। उही दुखी परदेशी सुर्जे।
केटा र केटीको पहिला नै चिनजान भइसक्लो रहल है। मेराके फेरि पहाडको केटी छुटो बनाके मन बाटै।
तेराके एक्केको हतार भइल त, पहिले घरको तह लगाउँ र अनि केटाको लागि केटीके त भइहाल्यो पनि।
एनएमको कान्छी सर्टी हो। हाइदिन सँगसँगै दाइ। उतै चाहिँ उछिको लागि व्यवस्था मै गर्छु।
मेरो कान्छी सर्टी हो, उताको कुरा त म मिलाइहाल्छु नि।
तारा, हेट बारीका बरसबाट आनी पनि गोठाइ बान्नु त।
हे, नासक म त।
आजकल क्या बेला देख के?
त्यही त हो नि, बैसनी मान्छे देख्नै हो, भोडे पछाड नै देख्लो छे। नानीका कस्नो दुःख गरी हुर्काल, बेटी छाप आउने अर्काके, बेटा छाप आउने सरकारके, ठिटा बनाए चाहिँ बिहा गरारो।
चितवनपट्टिको हालखबर कस्नो बाटै? सन्चै बाटै धिजाइ?
सबैजना सन्चै आटै। धान काटिके माचा माचा आटै।
ल धिजाइ, भित्र बोलाले आटै, न्वारन करलार बेला भइसक्लान।
ल धिजाइ, भित्र हिँडौ। ल ल्याउनु।
कान्छी सर्टी पनि बडेमाकी भइसक्ली, बेलाइका विचार गरी पनि बिहा गरेकी पर्ने।
धिजाइको कुरा पनि ठिकै हो। कुलेन घरको ठिटा पाउने मान्छे देलार विचार बाटै।
बाउ पनि न्वारन गरिके ऐल। अनि हामी दुई कामाया ऐल। फुलफुलरा भमरा पनि घुमित।
चितवन त टाढो, ताराके त एछि नजिक दिके पाने भैलारै।
हायमा त कहिम ना भए, उख्र जोसी लाटिक उछि नभई।
इच्छेको नानी र बाबुको चाहिँ पहिला नै चिनजान रलै। देनेपछि हाय उछि ठिकठाक
हा मी ला इ छो डे र क त इ न जानु।
ल आबे लेखुक है। सनी, हिसाब आन त।
सकिला लाटिम, एकैछिन है।
छिटो गरुक, नत्र म त दाइके कहिदेदम।
हाम्रो कुरा दाइके क्याप्पन नाकैके है।
तेउराके नितास लाग्ला है, तैँ जाऊ है। नालरी पनि सुतौ है।
क्या हो सर्टी हो, ताँ त मास्टरनी भैली बाटो?
होइन भाटु हो, फुर्सदको बेलाका यसो पढालो मात्रै हो।
सर्टी हो।
चलन नै यसनै रलाइ। तै त पढली लेखली बाटस, कुरो आफ्नै बुझुक।
क्या गरी खोज्ली तै?
मेराके छाड्दे, मरेकी देऊ।
कस्नो सजिलै सोच्ता मानुस मरिके, आखिर क्यारिके? यसनो अपराध गरी खोज्ली तै?
दाइ, मै बादला क्या मर्थ नै जे, मै कखराके पनि धोका दिके नाचम।
होइन तारा, तेरो र सूर्यको माया प्रीतिको साँची मै बाटी। तै अस्न करलकने झन् सूर्यके धोका भई। तेराके थाहा बाटिस उख्रो मन कस्नो भइ त खाइ।
मै कसैके मन बुझाम?
तै एकपटक ऐको कुराहरू सम्झुक त।
होइन तारा, मै त तेरो मन पै विचार करल। तेरो सफा मन भित्र मै बाहेक अरू कन बसिसके।
हो, तेराके सूर्य गाह्रै न माया करते रहे, तर आज चितवनको ठेटा तेराके मागीके होइल। सूर्य तेरो मनभित्रका जहाँ कने पनि साङसाङ बाटे, तर सूर्यको मनका जहन कने पनि तेरै नै सम्झना बाटी।
मै कसैके मन बुझाम?
आफ्नो मनके बुझाइके सके परी डराइ पनि होइन, भित्री मनसै नै कुरा गरेके सके परी। तर तया बाँची पनि तेरो माया पाछु पाछुसम्म देखाइ परी।
दिदी, नारोके हाम्रो दाइ छिट्टो घर आइ।
प्यारो भाइ सूर्य, यहाँ निकै गडबड भइसकेको छ। ताराको बिहा अर्कैसँग कुरो छिनिसकेको छ। तँ जसरी हुन्छ छिटै घर फर्केर आइज।
क्या धोका? कसनो धोका? ठिटी बात्ला र मर्ला र दोष एतका बाटै।
हाम्रा एतका धोका।
कसनो धोका? कसको धोका भइल?
भो भो, जे भने पनि भइलो, बर्ता नबराके।
हामे झगडा गरगुन फाइदा नि आटै, बिरामी सिकिस्त आटै, बरु अस्पताल छिटो लेजौँ।
खास के भयो?
खै के भयो थाहै भएन।
मिजार बुवा, यो सब तेउरै गल्ती भइलो हो।
क्या कताटस तै?
जबरजस्ती।
कसनो जबरजस्ती?
आफ्नै छावाको कुरा बुझिके नै सक्ला र जबरजस्ती बिहा गरिके खोज्ला र सबै बुवा उया र छावाहरू यसनै दुःख पाउँथा। तारा त अर्कै ठिटाके मन पराते रहे।
कन उसे ठिटा?
ऊ यही हो।
तारा, क्या भइल तारा? तारा, तारा, क्या भइल तारा? तारा,
सुर्जे।
तारा, तारा।
सुर्जे, तेउराके मै बुझिके नै सक्लो। तारा, तैमी हाके बुवा सम्झे पनि गल्ती सुधारिके मौका देऊ। तय दुईजनाको भित्री मन बड्कलो लाइ।
हो त नि, मै पनि ताराको मनको कुरा बुझिके नै सक्लो। के कारिके, हावाको बेग झैँ एकोहोरो भइल। कोही गुनै कता सब मानुस सब खोज्ल नभई न त रोज्ल नै भई। भाग्य जाति लेख्लाटै वही मानुस पौता सब।
ज्या जस्नो भने पनि हाय बेटी मान्छेको मन बुझी पऱ्यो।
ल त, नयाँ दाम्पत्य जीवनको शुभकामना। सेवा आटै।
स्यावा आटै।
उयाको सहराबाटै उसे भाइ पनि पाछै बिहा गर्दम।
मिजार बुवा, हाम्राके पनि आशीर्वाद दिपर्ने।
तेउराके पनि आशीर्वाद बाटै।
आदिवासी दरै जातिमा कसैको मृत्यु भएमा वर्ष दिनमा पर्ने चाड तिहारे औँसीलाई विशेष गरेर।
अन्तिम जल तर्पण दिएर यसलाई सेलाइन्छ। तिहारको औँसीको दिन बेलुका मुखियाको घरमा फूलपाती भित्र्याइन्छ। मुखियाले त्यही फूलपाती र टीका सूर्यलाई लगाइदिन्छ। त्यसपछि सूर्य र ताराको विवाह हुन्छ र उनीहरूले आफ्नो सुखद दाम्पत्य जीवन निर्वाह गर्छन्।